हेलो साथीहरू, welcome to my new vlog. फेरि आज पनि नयाँ भ्लग, न्यू डे। त्यहाँ चाहिँ आज एकदमै रमाइलो हुनेछ। आमा पार्टी अनि कौरा पनि नचाहिने भन्ने कुरो छ, तर नचाहिन्छ नचाहिने थाहा छैन। चाहिँ नचाह्यो भने चाहिँ म देखाउनेछु तपाईँहरूलाई। त्यसमा चाहिँ तिनवटा गाउँको आउने अरे, एउटा हाम्रो गाउँको भयो, अनि एउटा सिलिङथोक, अनि एउटा चाहिँ त्यहीँ के भन्छ अरे हटिया, घिरिङ हटियाको। सबैजना तिनवटा गाउँ भएर आउने अरे। हेरौँ न, एकदम रमाइलो हुन्छ। तपाईँहरू चाहिँ लास्टसम्म नै हेरिदिनु होला। हामी चाहिँ घिरिङ हटिया नेवार हटिया आइसक्नु लागेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ क्या बवाल देखिरहेको। म र साथी चाहिँ अलिक पहिल्यै जानु लागेको, हाम्रो अलिकति त्यहाँ काम पनि छ, त्यही भएर अनि अलिक छिटो जानु लाग्यो। अनि त्यसपछि बल्ल चाहिँ यहाँ आएर रमाइलो गर्ने। ल यहाँ चाहिँ के भन्छ अरे घिरिङ हटियाको बारेमा हाम्रो साथीले केही भन्न गइरहेको छ।
अहिले केही फोन आएको कारणले गर्दा एकछिन भिडियो काट्नु पऱ्यो है साथीहरू, त्यसमा माफ माग्न चाहन्छु। हात माथि गर्दा यो चाहिँ केही केही सानोतिनो किराना पसलहरू पनि राखेको छ है, हामी देख्न सक्छौँ। यही अगाडि ओह्रालोको अगाडि एउटा नयाँ नयाँ घर देखेको है साथीहरू। हाम्रो साथीको घर चाहिँ आज घर उद्घाटन हान्ने आएको, हामीलाई नि इन्भाइट भएको हुँदाखेरि हामी नै आइदिएको है।
त्यही हो, रमाइलो हुन्छ।
यही घरमा आज रमाइलो हान्ने। यो चाहिँ पसल है साथीहरू। यसको तलको गाउँ चाहिँ सिलिङथोक है। गाउँ पनि देखेको छैन कता हो कता हो। आज
आज त विशेष कार्यक्रम
यहाँ चाहिँ सिल्थोक गाउँ है गाइज साथीहरू। यही है साथीहरू, हाम्रो साथीको घर चाहिँ आइपुग्न लाग्यो फाइनल्ली। यता चाहिँ सिल्थोक गाउँ है, गाउँ नै सिलिङथोक।
सिलिङथोक
हाम्रो साथीहरू चाहिँ, हाम्रो साथीहरूको परिभाषा चाहिँ अलिक छुट्टै छ है साथीहरू। तिनटै गाउँमा
देखाइदिनु।
हिँड्ने यो दुईवटा है साथीहरू। हाम्रो साथीको ठुलबा र बाबा छ।
हजुर
नमस्ते बाजी। यही सागर राखेन
त्यही ल तयारी साथ हो हामी।
उता नि हो। यही है साथीहरू, हाम्रो साथीको घर चाहिँ त्यो गएको चाहिँ जेठो बाजे र कान्छो बाजे है। यो ढाका टोपी लगाएर जानुभएको चाहिँ माइलो बाजे है। घरको भ्यू नै हानिदिने हो, घरको भ्यू नै हानिदिने हो कि। यता चाहिँ पकाउँदैछ रहेछ गाइस।
सबको बबाल आइपुगिसक्यो। जाँदैछ विशेष रूपमा। यो हाम्रो भयो सिलिङथोक गाउँ। माथिबाट चाहिँ राम्ररी देख्दैन, तलबाट चाहिँ सिलिङ चाहिँ बवाल देख्छ। सिलिङथोकको युवाहरूले चाहिँ यहाँ बस्ने चाहिँ व्यवस्था मिलाएको रहेछ, त्यो चाहिँ एकदम राम्रो हो।
तर बुढो हुनुपर्ने क्या।
बुढो
दाजुभाइ किन कहाँ गयो?
अब बाजु एउटा बाजु त्यहाँ
मेरो दाजुभाइ हो, यो सुशान्त सागर बोकाहरू यस्तो तरिकाले बस्ने हो यार।
खै नेपालको हो।
भएर किन आएको छिटै?
ल म रोक्न लाग्यो के, म रोक्छु के तिनीहरूलाई।
ओ सुसन खै, सुसन हो त्यहाँ बस है। ओ एउटा सुन्तला फाल त। खै फाल। ओ बस बस ओ।
ल आइज बोल।
गणेश। ए, यहीँ रोकिदिइरहेको भेजा। गणेश, ओइ।
तालमा बिताल।
मेरो पार्टनर पाएन कि।